उज्जवल भविष्यको कामना गर्दै थपलिया परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी त्यस पश्चात तृतीय दिवसको पनि प्रातःकालीन कथा सत्रमा उपस्थित भइसकेका छौँ। सज्जन, आज हाम्रो तेस्रो दिन प्रारम्भ भइसकेको छ र अब हामी श्रीमद्भागवत महापुराणका कथाहरूमा प्रवेश गर्दैछौँ। सबैजना अब एकाग्र चित्त भएर बसेर भागवतका कथाहरूलाई श्रवण गरौँ। आउनुहोस्, 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ अनि त्यस पश्चात पुनः हामी कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आयोजक परिवारको, नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, भक्तर भगवानको, आजका आनन्दको,
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
भारद्वाज गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। पितृ तुलसी प्रसादको माता बलमायाको ज्ञात ज्ञात सम्पूर्ण पितृमातृहरूको जय जय श्री राधे श्याम।
उद्धार, उद्धार, उद्धार हो।
हर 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 महादेव शम्भो। राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
हरि बोल। जय राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
राधे राधे गोविंद राधे।
हरि बोल। जय राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
राधे राधे गोविन्द राधे।
हरि बोल। जय राधे राधे गोविन्द गोविन्द राधे।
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 राधे राधे गोविन्द
भगवान को, श्रीमद्भागवत महापुराण को भारद्वाज गोत्रीय संपूर्ण पितृमातृहरूको
जय हो। जय हो। उद्धार हो।
समादरणीय सज्जनवृन्द, आज हामी तृतीय दिवसको अब प्रातःकालीन कथा सत्रका कथाहरूमा हामी प्रवेश गर्दैछौँ। हिजो हामीहरूले कथालाई श्रवण गर्यौँ। भागवतको तृतीय स्कन्धका कथा र चतुर्थ स्कन्धका पनि केही कथाहरूलाई श्रवण गरेर हिजो हामीले विश्राम लिएका थियौँ। चतुर्थ स्कन्धका 7 अध्यायसम्मका कथालाई सुनेर हिजो हामीले विश्राम लिएका थियौँ। अब हामी भागवतको चतुर्थ स्कन्धको 8औं अध्यायमा प्रवेश गर्दैछौँ। हिजो हामीले स्वयम्भू मनुका सन्ततिहरूको चरित्र श्रवण गर्यौँ। स्वयम्भू मनुका छोरीहरूको प्रसङ्ग हिजो हामीले सुन्यौँ। छोरीहरू आकुति, देवहूति र प्रसूतिको प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। अब आजबाट हामी स्वयम्भू मनुका छोराहरूको कथा प्रसङ्गलाई प्रारम्भ गर्दैछौँ। स्वयम्भू मनुका दुई भाइ छोराहरू हुनुहुन्थ्यो। जेठाको नाम थियो प्रियव्रत र कान्छाको नाम थियो उत्तानपाद। र यहाँ सर्वप्रथम कान्छा छोरा उत्तानपादको प्रसङ्ग वर्णन गरिएको छ। उत्तानपाद राजा बन्नु भएको छ। उत्तानपादले विवाह गर्नुभएको छ। उत्तानपादकी पत्नीको नाम थियो सुनीति। उत्तानपाद भनेको के हो भन्दा उत ऊर्ध्वौ पादौ यस्य स उत्तानपादः। जो व्यक्तिको जन्मिँदाखेरि उँभो पाउ गरेर जो जन्मिएको थियो त्यसको नाम हो उत्तानपाद। आमाका शिरतिर पाउ गरेर जो जन्मिएको थियो उसको नाम हो उत्तानपाद। यसो विचार गर्दा ती राजा मात्रै उत्तानपाद होइन, हामी सबै उत्तानपाद रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। किन भन्दा हामी जन्मिँदा पहिला शिर जन्मिन्छ अनि भरे पाउ जन्मिन्छ। आमाकै शिरतिर उँभो पाउ गरेर हामी सबैजना जन्मेका हौँ। त्यसैले हामी सबैजना मानव उत्तानपाद हो। अब जसको प्राकृतिक जन्म हुन्छ त्यो उत्तानपाद हो। अब अहिले सिजर गरेर अपरेसन गरेर जन्मेका चाहिँ के हुन् त्यो चाहिँ थाहा छैन, फेरि त्यो चाहिँ शास्त्रले पनि भनेको छैन। जसको प्राकृतिक जन्म हुन्छ वो उत्तानपाद हुन्छ। उत्तानपादले विवाह गर्नुभयो, पत्नीको नाम थियो सुनीति। सुनीतिका साथमा विवाह गरेको धेरै समय भयो, तर घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि सन्तान भएनन् भने त्यो गृहस्थ आश्रम बडा दुःखमय हुन्छ, शून्य हुन्छ। त्यो गृहस्थ आश्रममा खुसियाली आउँदैन। गृहस्थ आश्रमको आनन्द भनेकै छोराछोरी नाति नातिना रोएको आवाज घरमा गुन्जिनुपर्छ अरे। छोराछोरी नाति नातिनाले चकचक गरेनन् घरमा भने गृहस्थीको आनन्द आउँदैन अरे। सन्तानबाट नै गृहस्थीले आनन्दको अनुभूति गर्ने हो। विवाह गरेको धेरै अन्तराल भयो तर सन्तान भएनन्, छोराछोरी भएनन्। राजालाई बडा पीडा भयो, अब मेरो उत्तराधिकारी कोही पनि नहुने भयो, न छोरा न छोरी कोही छैन। म मरेपछि मलाई दागबत्ती दिने पनि कोही नहुने भयो, मेरा नाममा तिलाञ्जली दिने पनि कोही नहुने भयो भनेर राजा उत्तानपादलाई बडा पीडा भयो मनमा। उता रानीलाई पनि पीडा छ। भन्नुहुन्छ मैले नारी भएर जन्म लिएको पनि व्यर्थ भयो, म आमा बन्न सकिनँ कहिले पनि। किनकि प्रत्येक नारीका मनमा इच्छा हुन्छ मेरो उत्तम कुल खानदानमा राम्रो घरमा विवाह होस्, मेरा गर्भमा सन्तानले प्रवेश गरिदियोस् अनि सन्तानलाई जन्म दिएर हुर्काउन बढाउन सकौँ, आमा बन्न सकौँ भन्ने इच्छा प्रत्येक नारीका मनको इच्छा हो। तर त्यो इच्छा कसै गर्दा पनि पूर्ण भएन। रानी पनि रुनुहुन्छ, राजालाई पनि पीडा छ, दुवैजनालाई पीडा छ। एक दिन रात्रिको समयमा रानी राजाका शयन कक्षमा जानुहुन्छ। गएर रानीले राजाको पाउ सेवा गर्नुहुन्छ। चरण सेवा पाउ सेवा गर्दा गर्दै रानीका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू राजाका पाउमा टपक टपक गरेर झर्दछन्। दुःखका आँसु भनेका ताता हुन्छन् सज्जन, हर्षका आँसु चिसा हुने गर्छन्। खुसी हुँदा पनि आँसु आउँछ, ती खुसीका आँसु चिसा हुन्छन्। तर जब मन दुख्छ, पीडा हुन्छ भित्र हृदयमा, अनि त्यतिखेर भकानिएर आएका आँसुहरू धेरै ताता हुने गर्छन्। हेर्नुहोस्, ती ताता ताता आँसुका थोपाहरू जब टपक टपक गरेर झरे राजाका पाउमा, राजाले भन्नुभयो, महारानी तिमी रुँदैछौ भनेर सोध्नुभयो। भन्दा हँ पतिदेव म रुँदैछु। कारण के हो भन्दा पतिदेव, जहिलेदेखि हामीले गृहस्थ आश्रममा प्रवेश गर्यौँ, समय बित्दै गयो, तर हाम्रा गृहस्थ जीवनमा दुःख आउन थाल्यो सुख आउनुको बदलामा। किन भन्दा मैले हजुरलाई सन्तान दिन सकिनँ। हजुरलाई यस विषयमा पीडा छ, मलाई थाहा छ, तपाईँलाई भन्दा अधिक मलाई पीडा छ, किनकि हाम्रो अब उत्तराधिकारी कोही पनि नहुने भयो। त्यसैले मेरा मनमा धेरै दिनदेखि एउटा पीडा, एउटा कुरा खेलिरहेको छ। पीडाका साथसाथमा तपाईँलाई सुनाऊ भन्छु, फेरि आँट आउँदैन, तर आज निकै मन बलियो बनाएर म हजुर समक्ष आएकी छु भन्नु। के कुरा भन न, अब मबाट त सन्तान होलान् जस्तो छैन, त्यसैले अब हजुरले अर्को विवाह गर्नुहोस् महाराज। अर्कीसँग विवाह गरिसकेपछि सन्तान भयो भने हाम्रो परम्परा यथावत रहिरहन्छ, त्यसैले हजुरले अर्को विवाह गर्नुहोस् भनेर रानीले भन्नुभयो। राजाले भन्नुभयो, देवी तिमी के भन्दैछौ? तिमी हुँदाहुँदै म अर्को विवाह गर्दिनँ। घरमा सौता आएपछि घरको हालत के हुन्छ फेरि, त्यसैले म तिमीलाई विवाह गर्दिनँ। रानीले भन्नुभयो, हजुरले मलाई माया गर्नुहुन्छ कि हुन्न? म तिमीलाई माया गर्छु, त्यसैले त म अर्को विवाह गर्न चाहन्न। मलाई यदि हजुरले माया गर्नुहुन्छ भने हजुरले अर्को विवाह गर्नै पर्छ। यो हजुरले गरे होइन, मैले भने हो नि त, त्यसैले हजुरले अर्को विवाह गर्नुहोस् भनेर रानीले अन्वय विनय गर्नुभयो। राजाले भन्नुभयो, ठिकै छ, तिम्रो इच्छा नै हो भने भनेर राजाले अर्को विवाह गर्नुभयो। सज्जन, कान्छी पत्नीको नाम थियो सुरुचि। सुनीति र सुरुचि दुईटी पत्नी भए राजा। सुनीति भनेको के हो भन्दा सुष्टु नीति यस्या सा सुनीति, जसले जो चाहिँ नीति नियम अनुसार शास्त्रोक्त विधि अनुसार कर्म गर्ने वालीलाई सुनीति भनेर भनिन्छ। सुरुचि भनेको सुष्टु रुचि यस्या सा सुरुचि। सुरुचि भनेको मनोमानी कर्म गर्ने, आफ्नो रुचि अनुसार कर्म गर्ने, शास्त्रतिर ध्यान नदिने, साधु सन्तको वाणीप्रति ध्यान नदिने, उसैलाई सुरुचि भनेर भनिन्छ। र उत्तानपाद भनेको हामी नै उत्तानपाद, अघि मैले भने, र प्रत्येक मनुष्यका दुईटी पत्नी हुन्छन् सज्जन, प्रत्येक मनुष्यका दुईटी पत्नी हुन्छन्। माताहरूका पनि घरमा हुनुहुन्न दुईटी भने पनि आफै भित्र हुनुहुन्छ अरे दुईजना, सौता सौता दुईजना, को को भन्दा सुनीति र सुरुचि। यो मन हाम्रो दुई प्रकारको छ सज्जन। कहिलेकाहीँ यो मन सुनीति बन्दछ, नीति नियम अनुसार चल्छ, सत्कर्मतिर प्रेरित बन्दछ, तर कहिलेकाहीँ यही मन सुरुचि बन्छ फेरि। शास्त्रले जेसुकै भनिरहन्, अरूले जेसुकै भनिरहन्, मतलब छैन, यसो पो गर्नु पर्यो भनेर मनोमानी जब कर्म गर्न थाल्छ मानवले, अनि दुःख सिवाय अरू केही पनि हुँदैन, त्यसको फलश्रुति केही पनि प्राप्त हुँदैन मनोमानी कर्मको। त्यसैलाई सुरुचि भनेर भनिन्छ। राजाका पनि दुईटी पत्नीहरू भए र समयकालअनुसार कान्छी पत्नी सुरुचिबाट एउटा छोरो जन्मियो, जसको नाम भयो उत्तम। उत्तम नाम गरिएको पुत्रको जन्म भयो।
अब छोरो जन्मियो कान्छीबाट राजाको भावना, कर्म, व्यवहार सबै कान्छी रानीप्रति समर्पित हुन लाग्यो। जेठीको वास्ता बन्द भयो घरमा, किनकि सन्तान भए कान्छीबाट। जेठी महारानीले विचार गर्नुभयो मनमा कि अब यो घरमा म धेर हुन थालेँ जस्तै छु, यसमा राजाको गल्ती छैन, गल्ती मेरो हो, किनकि मैले नि उहाँलाई विवाह गर्नका लागि आग्रह गरेकी हुँ। त्यसैले अब कसैका जीवनमा काँडो भएर बस्नु हुँदैन मैले भन्ने कुरा विचार गरेर सबैजना सुतेको मौका बनाएर मध्यरातको समयमा दरबारबाट निक्लिएर जङ्गलमा गएर बस्नुहुन्छ सुनीति। जङ्गलमा पुगेर साधु सन्तका आश्रमका नजिकै एउटा पर्णकुटी बनाएर अनि त्यस पश्चात बस्न लाग्नुभयो सज्जन। न खाने कुरा छ, न लगाउने छ, न ओछ्याउने छ, केही छैन, एक्लो शरीर छ, शरीरमा लगाएको कपडा सिवाय अरू केही पनि छैन। एउटी महारानीको त्यो गति छ, पानी पर्दा सबै घरभित्र पर्छ, कन्दमूल फलाहार खाएर आफ्नो जीवन निर्वाह गर्न थाल्नुभयो। अनि परमात्माको चिन्तन गर्नुहुन्थ्यो, हे भगवान तपाईँ त दयालु हुनुहुन्छ अरे भन्ने सुनेकी थिएँ मैले, खोइ त तपाईँको दयालुता कृपालुता ममाथि कहिले बर्सिएला भगवान? के मैले यसै गरी रोएरै मेरो जीवन बित्ने हो त? अब मेरो आँसु कसले पोसिदिएला? अब आज मेरा गर्भबाट सन्तान नभएका कारणले मैले घरबाट निक्लेर हिँड्नुपर्ने अवस्था आयो। त्यस्तो यसो आराम आनन्दबाट मैले वञ्चित हुनु पर्यो प्रभु, के मेरो जीवन यात्रा यस्तै हो आज भनेर बार बार रुनुहुन्थ्यो, परमात्माको चिन्तन गर्नुहुन्थ्यो। एउटा कुरा नि सज्जन, जब मान्छेलाई दुःख पर्छ नि त्यतिखेर भगवानको याद साह्रै धेरै आउँछ दुःखमा। हेर्नुहोस्, दुःखमा ईश्वरको चिन्तन गर्न मन लाग्छ। सुनीति पनि बार बार परमात्माको चिन्तन गर्नुहुन्थ्यो त्यसरी। र एक दिनको कुरा, राजा उत्तानपादलाई शिकार खेल्न जाने विचार लागेछ सज्जन। राजा महाराजाहरू आखेटमा निक्लिने गर्दथे। शिकार खेल्न जानुभयो राजा उत्तानपाद वनमा। अनि वनमा शिकार खेल्दा खेल्दै खेल्दा खेल्दै रात्रिको समय हुन लागेछ। ठुलो साँझ परिसकेछ। हावा हुन्डरी चल्न लाग्यो, पानी पर्न लाग्यो, आकाश गडङ गुडुङ गर्न लाग्यो। राजा हतार हतार घोडामा चढेर त्यो हावा हुन्डरी चलिरहेको छ, दौडिँदै दौडिँदै आउन लाग्नुभयो आफ्ना दरबारतर्फ। आउँदै गर्दाखेरि घोडा दौडिँदै दौडिँदै आउँदै थियो। आउँदै गर्दा जङ्गलका किनारमा निक्लिनै लागेको थियो, त्योभन्दा पूर्व एउटा कुटिया आइपुग्यो। त्यो कुटियाका छेउमा आइपुग्ने बित्तिकै घोडा अचानक रोकियो। राजाले विचार गर्नुभयो, घोडा गले जस्तो छ, नजिकै कुनै साधु सन्तको आश्रम जस्तो छ, कुटिया जस्तो छ, एकछिन बस्नु पर्यो अनि पानी रहेपछि जानु पर्यो भनेर बस्नुभयो राजा। घोडाबाट ओर्लिनुभयो, घोडालाई एउटा वृक्षमा बाँधेर त्यो कुटियामा पुग्नुभयो। को हुनुहुन्छ भित्र हँ भनेर आवाज दिनुभयो बाहिरबाट। भित्रबाट आएर ढोका खोलेर हेर्दा अरू कोही होइन सज्जन, आफ्नै जेठी श्रीमती सुनीतिको कुटिया रहेछ। त्यो कुटिया हेर्नुहोस्। त्यो घोडाले चाल पायो, घोडा दौडिँदै आउँदा मेरी जेठी मालिकनी महारानी यहाँ बस्नुहुन्छ भन्ने कुरा उसले चाल पायो। त्यसैले घोडा अगाडि हिँड्न मानेन, राजालाई सङ्केत गर्यो घोडाले, रानीलाई बडा पीडा छ, रानीको भावना बुझ्नु हजुरको कर्तव्य हो महाराज भनेर त्यो घोडाले राजा र रानीको मिलन गराइदियो सज्जन। हेर्नु, पशु प्राणी भनेका वफादार हुन्छन्, इमान्दार हुन्छन् सज्जन। मान्छेले बरु बेइमानी गर्छ, तर मालिकप्रति पशु प्राणीले कहिल्यै पनि बेइमानी गर्दैनन्। मान्छेमा बेइमानी हुन्छ, मान्छेले गलत गर्छ, तर पशु प्राणीले गर्दैनन् कहिले। राजा र रानीको मिलन गराइदियो। राजा छक्क पर्नुभयो, देवी तिमी यहाँ? अँ महाराज, म यहाँ। एक्लो जीवन बिताएको पनि धेरै समय भयो, यस्तो कुनै समय कुनै पल व्यतीत भएन होला जतिखेर मैले ती दयालु भगवानको याद नगरेकी होस् र हजुरको पनि याद नगरेको समय थिएन महाराज। आज परमात्माका कृपाले हजुरलाई मेरो कुटिया पवित्र बनाउन पठाइदिनु भएछ भगवानले।
बाहिर पानी परिरहेको छ, हजुर त भिज्नु भएको छ, आउनुहोस् भित्र भनेर हातमा समाएर स्वागत गर्दै भित्र लिएर जानुभयो। भित्र लिएर जानुहुन्छ अनि राख्नुभयो। बस्ने ठाउँ छैन, बिछ्यौना केही पनि छैन, रुखका पत्ता स्याउला ओछ्याएर बस्नुहुन्छ महारानी। अलि बाक्लो गरी ओछ्याइदिनु भयो। पानी परिरहेको छ, पानी चुइएको छ, सबै आल भएको छ घरभित्र। हेर्नुहोस्, एउटी महारानीको कुटिया त्यस्तो छ। महाराज हजुरलाई भोक लागेको होला, कतिखेर हिँड्नु भएको थियो, बस्दै गर्नुहोस् म केही लिएर आउँछु भन्नुभयो। कुटियामा त अन्नको दानो पनि छैन, कन्दमूल फलाहार गरेर आफ्नो जीवन निर्वाह गर्नुहुन्छ रानी। पानीमा भिज्दै भिज्दै दौडिँदै दौडिँदै जानुभयो। गएर जङ्गलबाट फलहरू टिपेर लिएर आएर राजालाई दिनुहुन्छ। राजाले फलहरू स्वीकार गर्नुभयो। निकै बेरसम्म सुख दुःखका कुरा भए। धेरै बेरसम्म राजाले भन्नुभयो, देवी अब अबेला हुन लाग्यो, रात्रि अगाडि बढिरहेको छ, म जान्छु है भनेर हिँड्न लाग्नुभयो। महारानीले भन्नुभयो, महाराज, राजा महाराजाले ठुला व्यक्तिले रात बिहाल एक्लै हिँड्नु हुँदैन, आजको रात हजुर यहीँ बस्नुहोस्, भोलि जानुहोला उज्यालो भएपछि भनेर भन्नुभयो। होइन, मैले जानै पर्छ देवी भनेर हिँड्न लाग्नुभयो बार बार। तर रानीको भावना देखेर, रानीको अन्वय विनय देखेर सुनेर राजाले हिँड्न सक्नु भएन सज्जन। हेर्नुहोस्, किनकि मान्छेलाई बाँध्ने भनेको फलामका साङ्लीले होइन। फलामका साङ्लीले बाँध्दा, कुनै डोरीले बाँध्दा मान्छे बाँधिँदैन सज्जन कहिल्यै पनि। मान्छेलाई बाँध्ने त प्रेमले हो, भावनाले हो, श्रद्धाले हो, मिठो बोलीले हो। मिठो बोली वचनले, श्रद्धाले, भावनाले बाँधिएको व्यक्ति जीवनमा कहिल्यै पनि छोडेर हिँड्दैन सज्जन। हेर्नुहोस्, तर फलामको साङ्लीले बाँधेको व्यक्ति चुडाएर भाग्न सक्ला। रानीको त्यो भावना देखेर राजा बस्नुहुन्छ त्यहीँ। त्यो रात्रिमा बस्नुभयो र परमात्माको कृपा भयो सज्जन, रात्रिमा जेठी रानीका गर्भमा पनि सन्तानले प्रवेश गरेछ। हेर्नुहोस्, बिहान उठेर राजा जानुभयो आफ्ना दरबारमा। कान्छी रानीले सोधिन्, आज राति कहाँ गई बक्सिनु भएको थियो महाराज भनिन्। अब म जेठीकामा बसेर आएँ भनौँ भने के होला के होला, फेरि घरमा पस्नै नपाइने हो कि, राजालाई पनि चिन्ता छ। भन्नुभयो, म कतै प्रजाकामा बसेँ देवी, पानी पर्यो आउन सकिनँ भन्नुभयो। समय व्यतीत हुँदै गयो। उता जेठी रानीका गर्भमा सन्तानले प्रवेश गरिछ। त्यो गर्भको सन्तान हुर्कँदै बढ्दै बढ्दै गयो सज्जन। र 9 महिनाबाट 10 महिना लागेपछि जङ्गलमा नै मङ्गल भयो। जेठी रानीद्वारा पनि एक पुत्रको जन्म भयो, जसलाई हामी ध्रुव भनेर जान्दछौँ। ध्रुवजीको जन्म भयो। ध्रुव भनेको के हो भन्दा ध्रुव भनेको अटल विश्वास, दृढ निश्चय सङ्कल्पको नाम हो ध्रुव। सोचिसके पछाडि नगरिकन नछोड्ने, चाहे त्यसको परिणाम जेसुकै होस्, त्यो अटल विश्वासको नाम हो ध्रुव। ध्रुवजी महाराजको जन्म भयो। राजालाई थाहा छैन आफ्नो पुत्र जन्मिएको कुरा। मान्छेलाई दुःख पर्यो भनेर कहिल्यै पनि दुखी हुनु हुँदैन, हरेस खानु हुँदैन। दुःखमा बसेर पनि परमात्माको चिन्तन निरन्तर भयो भने सुख एक दिन अवश्य आउँछ सज्जन, हेर्नुहोस्, अवश्य आउँछ। त्यसैले रानीका जीवनमा पनि सुख आयो आज। ध्रुवजी महाराज हुर्कँदै बढ्दै बढ्दै 5 वर्षको हुनुभयो। उहाँको सानैदेखि साधु सन्त महात्माहरूसँग सङ्गत भयो। ऋषिपुत्र ऋषिकुमार बालकहरूसँग सङ्गत गर्नुहुन्थ्यो, उहाँले खेल्नुहुन्थ्यो, डोल्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। एक दिन खेल्दै गर्दाखेरि ऋषिपुत्रहरूले भन्नुभयो, ध्रुव, यो जङ्गलदेखि नजिकै एउटा गाउँ छ, त्यो गाउँदेखि अलि पर जाँदा एउटा ठुलो सहर छ, त्यो सहरमा राजाको दरबार छ, आज जाउँ दरबार हेर्न भनेर भने। ठिकै छ, दरबार हेर्न जाउँ भनेर सबैजना मिलेर जानुभयो। दरबारका द्वारमा पुगेपछि मन्त्रीहरूले गएर भने, राजालाई निवेदन गरे, महाराज नजिकै वनबाट ऋषिपुत्रहरू आउनुभएको छ भनेर निवेदन गरे। राजाले भन्नुभयो सबैलाई स्वागत गृहमा लिएर आओ भनेर आज्ञा दिनुभयो। सबैजनालाई भित्र लिएर गए। राजा उत्तानपाद स्वयं सिंहासनबाट उठेर आएर ऋषिकुमार बालकहरूका पाउमा झुकेर प्रणाम गर्नुभयो, किनकि ऋषिपुत्रहरू हुनुहुन्छ, हेर्दै तेजिला छन्, चम्किला छन्, विद्वान छन्, साना साना भए पनि संस्कारी छन्। किनकि बाघको सन्तान बाघै हुन्छ सज्जन, बिरालो कहिले हुँदैन। त्यसैले ऋषिपुत्रहरू पनि अत्यन्त तेजिला छन्। राजाले पाउमा झुकेर प्रणाम गर्नुभयो सबैजनालाई, सबैले आशीर्वाद दिए। ध्रुवजी महाराज पल्ला छेउमा उभिनु भएको थियो। ध्रुवलाई पनि ऋषिपुत्र झैँ सम्झेर राजाले पाउमा झुकेर प्रणाम गर्नै लाग्नु भएको थियो। ध्रुवजीले भन्नुभयो, महाराज हजुरले मलाई प्रणाम नगर्नुहोस् भन्नु। किन भन्दा म ब्राह्मण होइन, म क्षत्रिय हुँ, त्यसैले हजुरले मलाई प्रणाम नगर्नुहोस् महाराज भनेर ध्रुवजीले भन्नुभयो। राजाले भन्नुभयो, बाबु मेरा राज्यमा तिमी कुन क्षत्रियका छोरा हौ त भनेर सोध्नुभयो। ध्रुवजीले भन्नुभयो, मेरा पिताको नाम के हो भनेर त्यो त मलाई थाहा छैन, तर मेरी आमाको नाम चाहिँ सुनीति हो। आमा र म जङ्गलमा कुटियामा बस्छौँ भनेर ध्रुवजीले आमाको परिचय दिनुभयो। जहाँ सुनीतिको पुत्र हुँ भन्ने बित्तिकै राजाको आधा उधी होस हरायो सज्जन। राजा थचक्क तल भुइँमा बस्नुभयो, आँखाबाट बर्र आँसुका धाराहरू बगे, पुत्र स्नेह हृदयबाट अवतरित हुन लाग्यो। अनि सोध्नुभयो फेरि गदगद वाणीद्वारा, बाबु तिमी कसका छोरा हौ अरे भन्दा म सुनीतिको पुत्र हुँ। तिमी कति वर्षका भयौ भन्दा म 5 वर्षको भएँ। तिम्रो नाम के हो भन्दा मेरो नाम हो ध्रुव। आजभन्दा लगभग 6 वर्ष हुन लाग्यो म सुनीतिका साथमा त्यो वनमा निवास गरेको थिएँ। जेठी पत्नी मेरी धर्मपत्नी हुन्, पतिव्रता नारी हुन्, उनीप्रति शङ्का उपशङ्का गर्नुपर्ने कुनै कारणै छैन भने राजाले आँखाभरि आँसु लिएर भन्नुभयो, ध्रुव तिमी सुनीतिका पुत्र हौ भने बाबु तिमी मेरा पनि पुत्र हौ, तिमी मेरा छोरा हौ ध्रुव। ध्रुवजी छक्क पर्नुभयो, अरे मेरा पिता उत्तानपाद राजा, आजसम्म आमाले पिताको परिचय दिएको थिएन। हेर्नुहोस् ध्रुवजीलाई, तिम्रा पिता उत्तानपाद राजा हुन् भनेर आजसम्म चिनाएको थिएन। किन भन्दा पिता राजा हुन् भन्ने कुरा चाल पायो भने गएर आदि राज्य माग्ला, सम्पत्ति माग्ला, राजालाई कष्ट हुन्छ। म मेरो छोरालाई मागेर खाने होइन, दिएर खाने बनाउँछु। रानीको त्यो इच्छा थियो हेर्नुहोस्। त्यसैले रानीले आजसम्म आफ्ना पतिको परिचय दिएको थिएन। राजा कसो कसो आफूलाई सम्हाल्दै उठेर गएर सिंहासनमा बस्नुभयो अनि भन्नुहुन्छ, हे ध्रुव, हे पुत्र, आऊ पुत्र, म तिमीलाई माया गर्न चाहन्छु, म तिमीलाई हृदयमा लगाउन चाहन्छु, म तिमीलाई एकचोटि माया गर्न चाहन्छु, हृदयमा लगाएर पुत्र आऊ भनेर आँखाभरि आँसु लिएर राजाले हात अगाडि बढाउनु भयो। ध्रुवजी विचार गर्नुहुन्छ, आज 5 वर्षको भइयो तर पिताका काखमा बस्दा कस्तो अनुभव हुन्छ भन्ने कुरा थाहा छैन आजसम्म। पिताको स्नेह कस्तो हुन्छ आजसम्म थाहा छैन। ध्रुवजी जानुहुन्छ, गएर पिताका काखमा बस्नै लाग्नु भएको थियो। त्यतिखेरै ध्रुवजीकी सौतेनी आमा, कान्छी आमा सुरुचि टुप्लुक्क आइपुगेछिन्। अघि नैदेखि आएर सुनिरहेकी रहेछन्। उनी दौडिँदै अगाडि आइन्, आएर भन्न लागिन्, हे ध्रुव, तँ मेरो सौताको छोरो रहेछ, सबै कुरा मलाई थाहा भयो। तँलाई यदि राजा बन्ने विचार छ भने अहिले तैँले राजा बन्न पाउँदैन, मेरो छोरो राजा बन्छ। यो सम्पत्तिको अधिकार मेरा छोराको हो, तेरो होइन। तँलाई यदि साँच्चै नै राजा बन्ने विचार छ, यो सिंहासनको लोभ तेरा मनमा छ यदि भने, जा गएर पहिला भगवानको तपस्या गर। अनि भगवानको तपस्या गरेर भगवानसँग तैँले वरदान माग्नु।
के भनेर माग्नु भन्दा, हे प्रभु परमात्मा, म मेरी सौतेनी आमाका गर्भमा जान पाऊँ भनेर भगवानसँग तैँले वरदान माग्नु। अनि अर्को जन्ममा मेरा गर्भमा आएपछि, मेरा गर्भबाट जन्मिएपछि अनि मात्रै त सिंहासनमा बस्ने लायक हुनेछस् भनेर गाली गरे। नवत्स नृपतिर धिष्ण्यम भवान आरोढुमर्हति कुक्षावपि नृपात्मजः। मेरा हृदयमा, मेरा कुक्षीमा, मेरा गर्भमा नआइकन, मेरा गर्भबाट नजन्मिकन म तँलाई सिंहासनमा बस्न दिन्न। कति साह्रो अभिमान छ सुरुचिमा सज्जन। उनका गर्भमा जानका लागि भगवानसँग वरदान माग्नु पर्ने भयो ध्रुवजीले। हेर्नुहोस् भने भगवान भन्दा आफूलाई ठुलो बनाइन् उनले आज। हेर्नुहोस्, अभिमान पनि कत्रो हो उनको। हेर्नुहोस्, त्यति भनिन् ध्रुवजीले केही पनि बोल्नु भएन। बडा चित्त दुख्यो ध्रुवजीलाई, रुन लाग्नुभयो। ध्रुवजी रुँदै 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 रुँदै।